अवश्य हाम्रो केही साथीहरू सन्दिप लामिछानेलाई न्याय देऊ, जम्मा न्याय मागेको केसमा कसको पक्ष विपक्ष भन्दा पनि
अनि तपाईँले सर्वोच्च अदालत अगाडि गएर हुल्दङ्गा मचाउनु भयो भनेर हल्ला आयो नि।
त्यो चाहिँ तपाईँको हुलदङ्गा मचाउनको लागि गएका होइनन्, साथीहरू विज्ञप्ति दिनको लागि जानुभएको थियो, ज्ञापन पत्र बुझाउनको लागि जानुभएको थियो, त्यो केसमा पक्राउ गरिएर यो चाहिँ धम्क्याइएको हो।
जनताले बुझेको छ, त्यसरी विद्रोहमा जाँदैन, कसैले मार पर्यो पनि भन्दैन। सन्दिप लामिछानेको केसमा चाहिँ आन्दोलन अगाडि बढेर गयो भने बरु उग्र रूपले चर्किन्छ, तर हामीलाई अवरोध भयो भनेर एक दुईटा एनजिओको दुई चारजना आए पनि अब निस्किन सक्दैनन्।
डाक्टर निकोलसले चाहिँ भोलिको सुनवाई चाहिँ कम आशावादी छु भन्नुभयो, तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ?
यस्तो भयो, अब हिजो एकछिनमा डाक्टर निकोलसमाथि पनि अन्याय भएको महसुस हामीले गरिरहेका छौँ होइन। त्यो भएको कारणले त्यो आफूलाई अन्याय भएपछि कसैले पनि न्याय पाउँदैन होला भन्ने फिलिङ मान्छेलाई हुन्छ। मलाई पनि त्यो भएको छ। अहिले नेपालमा एउटा हदसम्मको अन्यायमा पर्ने मान्छे अहिले एकै नम्बरमा जस्तो म पनि छु है। अब मलाई पनि कहाँ कहाँ के केसम्म पुर्याउँछन् थाहा छैन। सन्दीपकै विरोधीहरू खनिएका छन्।
भन्न चाहिँ आशावादी छु भन्नुभयो, तर छातीमा हात राखेर भन्दाखेरि तपाईँको भित्री मनले चाहिँ कतिको आशा देखाउँछ?
न्यायाधीश सही हुनुहुन्छ भने, जनताभन्दा पढे लेखेर बुद्धि विवेकी भएर त्यो ठाउँ दिएको हो भने है, एउटा सर्वसामान्य जनताले पनि, सर्वसाधारण जनताले पनि सन्दीप निर्दोष छन् भनेर एक प्रकारले पुष्टि गरिसक्यो। युवतीको बयान, घटनाकाण्ड, सर्वोच्च अदालतको पहिलेको आदेश आदि इत्यादिको आधारमा भने न्यायाधीश तपाईँ हामीभन्दा मूर्ख त हुनुहुन्न होला नि त। हेरौँ नि त न्यायाधीशको विवेक एकपटक। हामीले हामीभन्दा मान्य विवेकी न्यायाधीश हो भनेर पर्खेको हो नि त, अनि आशा गरेको।
मात्र भ्यानमा जबरजस्ती हाल्न खोजेको अनि ताराजीले चाहिँ नारा लगाएको हो, नभए त हामीले नाराबाजी गरेको थियौँ। किन सर्वोच्च अदालत मेरो अदालत हो, म सम्मान गर्छु क्या अदालतलाई।
कोही उफ्रिनुहुन्छ नेताहरू, एक गते छुट्यो सन्दीप, छुट्यो, अब छुट्यो, त्यो पनि नभनौँ क्या हामी, हाम्रो हातमा छैन। हामीले बोल्दैका कारणले उल्टो पनि नहोस् फेरि है, हामी बढी बाठो पनि हुनु हुँदैन। हामीले न्यायाधीशलाई अनुरोध गरे हो।
ल बधाई छ, बधाई छ, बधाई छ तपाईँहरू सबैजनालाई बधाई छ डाक्टर साहब।
एकदम धन्यवाद हजुर।
आइतबार अमेरिका उडेको पनि मलाई त आशा पनि छैन। मलाई त एकदमै विश्वास, सन्दीप आउने आइतबार चाहिँ खेलको लागि अमेरिका जान्छ भन्ने मलाई विश्वास। भले अदालतले कतिपय कुरामा हामीलाई चित्त नबुझाउला होइन, हामी सम्मान गर्छौँ, हाम्रै अदालत हो, जनताको अदालत भनेर। इभन मैले नै त्यहाँ रुल बताएँ, साथीहरू मोबाइल नयुज गरिदिनुहोस्, फोटो नखिचिदिनु होला भनेर।
तपाईँहरूले यसरी प्रहरीले अब जेलमा कोच्दा पनि अझै चेत्नु भयो नि तपाईँहरूले,
यस्तो थियो। म त खुसी छु हौ, किन भन्नु न,
किन नेता बनिन्छ भन्ने हो?
यस्तो मलाई लेखहरू लेख्न मन लाग्छ, आर्टिकलहरू लेख्नको लागि एउटा बहानाको लागि हेऱ्यो, हरेक कुराको अनुभव बटुल्न मन लाग्छ क्या मलाई।
ए आर्टिकल लेख्नको लागि तपाईँ जेल पर्नुभएको
अनुभव बटुल्न मन लागेको थियो, कस्तो हुँदैछ प्रहरीको गाडीमा चढ्दा गाडीमा कस्तो सिट हुँदो रहेछ होइन।
भनेर तपाईँ सन्दीपको न्यायको लागि होइन, अब अनुभव लिनलाई जेलमा जानुभएको।
प्रहरी नै न्यायको लागि आएको, तर प्रहरीले हिँड्नुहोस् गाडीमा चढ्नुभन्दा अरूले चाहिँ मान्नुभयो त म त सरक्क सर म जान्छु, यो त मेरो अनुभव पनि गर्नु छ भन्दा उहाँहरू चक्क पनि पर्नुभयो। त्यहाँभित्र गएर त हामी हाँसेको हाँसै, हामीले फिल्म भनेर थुनामा छौँ भनेर के बुझ्नु, हामी त हाँसेको, म त अनि टोइलेट जान्छु भन्ने
अहिले पनि तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ सन्दीपको न्यायको लागि होइन, फेरि प्रहरीले तपाईँलाई प्रहरी हिरासतमा लिने हो कि?
होइन। लिनुहुन्न, हिजो हामीलाई भइसकेको थियो, उहाँहरूले लिने कारण पनि हामीले गेस गरिसक्यौँ। ताराजीसँग हामी सायद नगएको भए उहाँहरूले नलिने हामीलाई। ताराजी त पहिले पनि कतिपटक सायद होइन, त्यो पनि एउटा कारण जस्तो फिल भयो हामीलाई।
ए ताराजी कारण हो तपाईँलाई जेल लिनुको?
इभन ताराजीले पनि त्यो रियलाइज गर्नुभयो, तपाईँहरूलाई मेरै कारणले पनि यसरी समातेको भनेर। किन हामीलाई थाहा थियो हामीले कुनै अपराध गरेका थिएनौँ। एकछिन उहाँहरूले आन्दोलन नगरौँ, 6 बजीसम्म पनि हामी अनसनमा बसिरहेको थियौँ नि त। अनि हामीले अनसन यहीँ बस्छौँ माइती घर मण्डेलामा भनेकोले गर्दा हाम्रो अनसन तोड्नको लागि उहाँहरूले त्यसो गर्नुभएको हो।
भोलि निर्णय सन्दिप लामिछानेको पक्षमा आएन भने तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी भोलि त्यहाँ जाने होइन, ऊ गर्छौँ। त्यस पछाडि हामीले गर्नुभन्दा पनि नेपाली नागरिकले, क्रिकेट प्रेमीहरूले, देशप्रेमीले आफै गर्छन्, हामीले केही गर्नै पर्दैन।
लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे, सन्दीप भाइलाई खेल्न दे। ख्याल गर, जनताले लखेट्छन्, जनताले लखेट्छन्। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, चोक गृहमन्त्री राजीनामा दे, बोल्न हामी पाइन्छ, जनताले लखेट्छन्।
हामीलाई पक्राउ गरियो।
यो सबैलाई सचेतना होस् र यही तरिकाको कमेन्ट गरिदिनु होला भनेर चाहिँ, कमेन्ट भन्दा पनि सेयर गरिदिने, जनताले बुझिदिने, दबाब बढाइदिने।
अलिक ठुलो स्वरले बोल्ने पढिदियो देश सन्दीपको लागि आवाज उठाउँ, देश विदेशमा रहेको सम्पूर्ण देशप्रेमीहरूले
हिजो हामीलाई अदालतमा जाँदाखेरि पक्राउ गर्नु भनेको चाहिँ म्याच फिक्सिङ भएको भनेको छौँ है हामीले। म्याच फिक्सिङ, नेपालका अदालतको म्याच फिक्सिङ हुँदैछ भन्ने कुरा बुझिएको छ। ल म निवेदन पढेर सुनाउँछु है।
ज्ञापन पत्र हिजो बुझाउन जाने उजुरी हो।
ज्ञापन होइन, सुन्नु एउटा कुरो, ज्ञापन पत्र र निवेदन
अफ the record है, अफ the record.
अन्तर्राष्ट्रिय खेलमा भाग लिन पठाइसक्नु नै उच्च तहबाटै उनलाई निर्दोष साबित गरिसकेको ठहर छ। मतलब अब सर्वोच्च भन्दा तल्लो तहका अदालतले उनलाई दोषी ठहर गर्नु एकातर्फ सर्वोच्च अदालतको मानहानि हुन जान्छ भने अर्कोतर्फ बलात्कार जस्तो जघन्य अपराधमा संलग्न भएका सबै अपराधीहरूलाई पनि अन्तिम निर्णय नभइन्जेललाई आफ्ना दैनिक कार्यमा धरौटीमा छोड्नै पर्ने नजिर अवश्य स्थापित हुनेछ।
लागिहाल्ने।
अब म काठमाडौँ छोड्दिनँ अहिले।
ल ल ल ल, बधाई छ है तपाईँलाई।
फेरि कुरा
ल तपाईँलाई बधाई छ, छुट्नुभयो होइन, कस्तो रह्यो त अनुभव अलिकति बताइदिउँ ल।
ल एकदम नराम्रो अनुभव भयो मलाई यो सोचेको थिएँ।
कस्तो भयो?
अहिले सन्दिप लामिछाने जुन पीडामा छ, अहिले नेपाली क्रिकेट भनेको इतिहासकै सबभन्दा राम्रो फर्ममा छ कि यो बेला नेपाल र इन्डियाको खेल भयो भने त सन्दीपको बलिङमा विराट कोहली आउट भएर या केही भएर चाहिँ हामीले जित्छौँ नि त, रोहितदेखि लिएर सबैजना आउट भएर चाहिँ हामीले जित्न सक्छौँ, इन्डिया हार्न सक्छ होइन, न्युजिल्यान्ड साउथ अफ्रिका यिनी ठुला बडा देशहरू आफ्नो हार्न सक्छन्, यिनीहरूको सिन्डिकेट तोडिन सक्छ भनेर मैले चाहिँ हिजो के बुझेँ भन्दाखेरि चाहिँ यो साह्रै ठुलो खेल रहेछ कि।
सन्दीपले सफाइ पाउने सम्भावना र त्यो सफाइ पायो भने विश्वकप क्रिकेट T20 विश्वकप क्रिकेट खेल्ने कतिको सम्भावना देख्नु भएको छ? तपाईँहरूको जोडबल सायद यसैमा होला होइन? के भन्नुहुन्छ तपाईँ? पक्राउ पनि पर्नुभयो,
म चाहिँ भोलि चाहिँ मलाई मेरो सम्मानीय उच्च अदालतपट्टि र हाम्रो न्यायमूर्तिपट्टि विश्वास छ।
लेख्न बाध्य भएन चाहिँ अति भएपछि खति हुन्छ भने चाहिँ उनी सहनै नसकेर बाहिर आएका हुन् सन्तोषजी।
एकदम एकदम उनलाई हेर्नुहोस् कि उनलाई थाहा छ यो कुरा, कि भगवान्लाई थाहा होला हेर्नुहोस् है, कि गौशाला 26 थाहा होला। त्यो 26 नम्बर चाहिँ कोठा नम्बर हो कि कसैको नाम हो कि कुनै गेस्ट हाउसको कोठा नम्बर हो, त्यो भगवान् जाने, कुनै चोकको नाम हो कि हेर्नु है।
होइन, 5 गते अब
अनि हजुरको के हो भने उनले चाहिँ तपाईँको चाहिँ मलाई फाँसी चढाइयोस्, म सजाय भोग्न तयार छु, गल्ती गरे अन्डा खण्डमा एकदम एकदम उनले भनिरहेको छ, उनीबाट नै पहिला सुरुवात गरियोस् क्या, कानुन चेन्ज गरौँ न होइन।
8 वर्ष मात्रै होइन, आजीवन कारावास अथवा फाँसी चढाए पनि हुन्छ भन्यो। अनि
ल बलात्कारीलाई फाँसीको सजाय अथवा सुली चढाउने सजाय उनीबाट तोक्दा भयो त, उनीबाट गर्दा भयो, उनले गल्ती गरे
अदालतले त सन्दिप लामिछानेलाई 5 लाख धरौटी र 8 वर्ष कैद सजाय सुनायो त। अनि त्यही भएर असन्तुष्ट भएर सन्दिप लामिछाने पक्षको वकिल पाटन उच्च अदालतमा पुनरावेदन गर्न पुगे।
सुनाए त बाहिर किन छोड्यो भने क्या, बाहिर किन छोड्यो त नि, उसले गल्ती गरे भित्र हाल्दा पनि त सबै प्रमाण जुटाएर भित्र हालेको फैसला चाहिँ गर्नु पऱ्यो क्या, कि उनी दोषी हुन् ठहर्नु पऱ्यो।
हेर्नुहोस् त, ए समाएर भित्र हाल्नु पर्थ्यो यदि होइन। अब पाटन उच्च अदालतले यिनी आऊ भोलि जेठ 1 गते फैसला अथवा कुनै प्रारम्भिक सुनाइ अथवा के भनेको आदेश आउनै पर्यो होइन।
एकदम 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 हाम्रो भनाइ त्यो हो, आम जनता भनाइ बेला त्यो हेर्नुहोस्, दोषी हुन् भने सबुत प्रमाण जुटाएर तपाईँको कानुन कठघरा चलाइयोस् होइन। अब के के छ सजाय भोग्न लगाए हुन्छ, भोग्दा हुन्छ, उनले भोग्नुपर्छ, निर्दोष हो भने छिटो छोडिदियोस्, त्यो झोलाएर खाने काम होइन।
के हुन्छ भोलि पनि आदेश आएन, कुनै ढङ्गको फैसला त्यस्तो आएन भने तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
आन्दोलन जनता आक्रोशित छ, जनताको धैर्यता बाँध फुटिसकेको छ हेर्नुहोस्।
अथवा भोलिसम्म मात्रै हो यो? तपाईँहरूको आवाज भोलिसम्म मात्रै हो, 1 गतेसम्म मात्रै हो?
क्रिकेटर तपाईँको उनी खेलाडी हुन्, उनका समर्थक मात्रै होइन, तपाईँको लेगोर चाहिँ खेलप्रेमीहरू सबै र आम जनताको धैर्यता बाँध फुटिसकेको छ।
चर्चित अभियन्ताहरू तारा बराल र कविता आचार्य, त्यसरी एकजना दिदी हुनुहुन्छ। खास गरी उहाँहरू सन्दिप लामिछानेको न्यायको पक्षमा निरन्तर आवाज उठाइराख्नु भएको छ र यति बेला हामी माइतीघर मण्डलामा छौँ र भोलि जेठ 1 गते पाटन उच्च अदालतमा सन्दिप लामिछानेको विषयमा पेशी तोकिएको छ। भोलि कुनै न कुनै हिसाबले फैसला अथवा आदेश आउन सक्ने धेरैले अपेक्षा गरिरहँदा उहाँहरूले यसबारे के भन्नुहुन्छ, हामी उहाँहरूको ताजा प्रतिक्रिया यति बेला बुझ्दैछौँ। नमस्ते यार, तिनैजना स्वागत छ है।
धन्यवाद।
तारा दिदी, सुरुबाट मैले तपाईँलाई सोधेँ, सुरुमा तपाईँबाट जान्न चाहेँ मैले, तपाईँहरू हिजो हिरासतमा पर्नु होइन, प्रहरीले पक्राउ गरे होइन, खास के को विषयमा थियो भनिदिनुहोस् त।
यही सन्दिप लामिछाने भाइको सर्वोच्च अदालतको न्याय परिषदमा उच्च अदालतले ढिला सुस्ती गर्यो, छिटो भोलिलाई चाहिँ न्याय दिलाइदिइहाल्नु, के गर्न छ त्यो गरिदिइहाल्नु होइन, त्यसमा अन्यायमै पर्लान् भन्ने चाहिँ छैन। अहिले जनताले आशावादी नै छौँ न्याय पाउलान् भनेर। व्यक्तिगत नितान्त सन्दीप र म बिचमा उसलाई मात्रै एउटा माया लागेर मेरो घरको कुनै नातेदार आदि इत्यादि भएर होइन। सन्दीपको विषय भनेको आज नेपालीको भन्दा अन्तर्राष्ट्रिय जगतले पनि हेरिराखेको, चियाइराखेको विषय छ।
हो।
नेपालका न्यायालय कस्ता रहेछन्, नेता कस्ता रहेछन्, अरू देशले खेलाडी किनेर लैराखेको अवस्था, नेपालमा खेलाडीको अवस्था कस्तो छ, उनीहरूले निहालेका हुन्छ नि। आज अमेरिका, बेलायत, क्यानाडा लगायतले सन्दीपलाई किनेर लान पाउनु पर्यो भने, पायो भने नागरिकता दिएर लान पाउँदा कति मजाले लान्थ्यो। कोही उफ्रिनुहुन्छ नेताहरू, 1 गते छुट्यो सन्दीप, छुट्यो, अब छुट्यो, त्यो पनि नभनौँ क्या हामी, हाम्रो हातमा छैन, हामीले बोल्दैका कारणले उल्टो पनि नहोस् फेरि है।
अवश्य हाम्रो केही साथीहरू सन्दीप लामिछानेलाई न्याय देऊ, जम्मा न्याय मागेको केसमा कसको पक्ष विपक्ष भन्दा पनि
अनि तपाईँले सर्वोच्च अदालत अगाडि गएर हुलदङ्गा मचाउनु भयो भनेर हल्ला आयो नि,
त्यो चाहिँ तपाईँको हुलदङ्गा मचाउनको लागि गएका होइनन्, साथीहरू विज्ञप्ति दिनको लागि जानुभएको थियो, ज्ञापन पत्र बुझाउनको लागि जानुभएको थियो। त्यो केसमा पक्राउ गरिएर यो चाहिँ धम्क्याइएको हो। यदि तिमीहरूले कसैको लागि न्याय माग्यो भने हामीसँग पुलिस प्रशासन छ, हामीसँग शक्ति छ, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ है, तिमीहरूलाई हामी थुन्न पनि सक्छौँ है, तिमीहरूलाई कुनै पनि केसमा फसाउन सक्छौँ भनेर त्यो चाहिँ सत्तामा भएको सत्ताको धम्की देखाइएको हो। यो धेरै देशहरूमा सत्ता पल्टिने बेलामा यस्ता दुर्घटना हुन्थे, हाम्रोमा चाहिँ दुर्भाग्यवश भर्खरै उदाउँदै गरेका युवा साथीहरू नेतृत्वमा हुँदा यो दुर्घटना भएको छ। यो बहुत अत्यन्तै विडम्बनापूर्ण छ यो दुर्घटना।
तपाईँहरूले चेताउनलाई सरकारले जेल हाल्यो भनौँ।
हाम्रो चेतावनीलाई नै हो। यो केसमा त्यो जेल हाल्नुपर्ने त्यस्तो हुलदङ्गा केही पनि भएको होइन। ज्ञापन पत्र बुझाउन गएका साथीहरूलाई चाहिँ पक्राउ गरेको छ। निशर्त छोड्नु
अनि तपाईँको साथी निकोलस भूषालमाथि त लागु औषधको आरोप लाग्यो नि होइन?
तपाईँको आरोप लगाउन त्यही जे केसमा पनि तपाईँहरूलाई फसाउन सक्छौँ है हामीले भनेर भन्नको लागि उहाँलाई फसाउन खोजिएको हो। यदि त्यो हुन्थ्यो भने उहाँहरूले समातेर थुनिराख्नुहुन्थ्यो। अहिले बाहिर डाक्टर निकोलस आइसक्नु भएको छ, फेरि सन्दीपको लागि आवाज बोल्न सुरु गरिसक्नु भएको छ।
होइन, केही दिन अघि अन्तर्वार्तामा तपाईँले सेवन गरेर आउनुभएको छ भन्दा हो अलिअलि खाएको छु, मेरो बाउको खाएको छु भन्ने आएको थियो नि अभिव्यक्ति होइन?
हामी पनि त्यो चाहिँ उल्टो लाग्यो। यो प्रश्नमा खासमा मैले नबोल्दा पनि हुने हो, डाक्टर साहबकै कुरो डाक्टर निकोलसले बोल्नुहुन्छ, तर त्यो चाहिँ जिस्किएको कुरो अफ the रेकर्डको कुरो आएछ त्यहाँ। तर खाएकै छु भनेर उहाँले भन्नु पनि भएन। उहाँले मेडिटेसनको ममा चाहिँ म मेडिटेसन बढी गर्छु भनेर भन्नुभएको थियो। मैले त्यहाँ म नजिकै मैले पनि हेरेको थिएँ त्यो भिडियो, तर सायद त्यो पनि उहाँहरूले त्यो आधार देखाएर यो केसले चाहिँ डाक्टर निकोलसलाई फसाइयो भने त्यसपछि चाहिँ यो सन्दीपको पक्षमा न्यायको लागि आवाज उठाउने युवाहरूलाई चाहिँ दबाउन सकिन्छ, अन्यायमै भएर राख्न सकिन्छ, नेपालको क्रिकेटलाई खत्तम गर्न सकिन्छ भन्ने यो योजना हुनसक्छ। तर डाक्टर निकोलसलाई छोडिसकिएको छ। यो विषयमा धेरै नबोलौँ र हामी फेरि बारम्बार भनिरहेका छौँ, सन्दीपको पक्षमा हामी आवाज उठाइरहनेछौँ, न्यायको पक्षमा हामी आवाज उठाइरहनेछौँ र यो कुनै पनि हालतमा केही गर्दा पनि यो मतथर्ची हुने अवस्थामा छैन, हुँदैन। आज तपाईँ देख्न सक्नुहुन्छ।
ठिकै छ। भोलि 1 गते सुनवाई छ होइन सन्दिप लामिछानेको उच्च अदालतबाट, तपाईँहरूको आन्दोलन जारी छ, के गर्दै हुन्छ तपाईँहरू भोलि?
हजुर, अवश्य हाम्रो आन्दोलन जारी छ। हामी भोलि यहीँ बस्नेछौँ, यहीँ माइतीघरमा जम्मा हुन्छौँ। देशभरिबाट युवाहरू आउँदै हुनुहुन्छ। तपाईँको अहिले भर्खर खबर आएको छ, पश्चिम धनगढीदेखि लिएर पूर्व तेह्रथुमदेखि लिएर युवाहरू आउँदै हुनुहुन्छ। रामेछापदेखि लिएर गाडी चढिसके है म आउँदैछु भनिसक्नु भएको छ। र हामीले यहाँ आउनु बाहिरबाट आउनुभएको युवाहरूलाई चाहिँ दुई दिनको लागि बस्न खानको व्यवस्था पनि गरेका छौँ हामीले भनेअनुसार। र त्यो भएर उहाँहरू भोलि चाहिँ यहाँ हामी जम्मा हुन्छौँ, यहीँ बसेर शान्तिपूर्वक हामी प्रतीक्षा गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। हामी जनता हो, न्यायालयलाई अझै पनि हामी सम्मान गर्छौँ, अझै पनि हामी प्रतीक्षा गर्छौँ र सन्दीपलाई अन्याय हुँदैन भन्ने हामीलाई विश्वास छ। सन्दीपको पक्षमा फैसला आउँछ भन्ने विश्वास छ।
भोलि तपाईँहरूको आन्दोलन सामान्य नै हुनेछ
यदि विदेशीको चलखेलमा फसाउन खोजिएन भने हामी सामान्य रूपमा यहीँ बस्नेछौँ। तर सन्दीपको पक्ष कुनै फैसला नहुने, पेशी सारिएको खण्डमा भने त्यो आन्दोलनले उग्र रूप लियो भने त्यसको जिम्मेवार चाहिँ न्यायालय हुनुपर्छ, त्यसको जिम्मेवार चाहिँ उच्च अदालतमा बसेका न्यायाधीश हुनुपर्छ र त्यो जिम्मेवारी लिन तयार हो भने मात्र उहाँहरूले पेशी सार्ने लगायतका घटनाहरू घटाउन सक्नुहुन्छ। यदि जनताको माया छैन, देशको माया छैन भने उहाँहरू त्यो स्थानमा बस्न योग्य पनि हुनुहुन्न। त्यस कारणले यहीँबाट म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने उच्च अदालतमा बसेको न्यायाधीशलाई फेरि एकपटक उहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ कि जनतालाई दुःख दिने काम नगर्नुहोस्। न्यायको पक्षमा तपाईँहरू न्यायालयमा बसेको व्यक्तिले सन्दीपको पक्षमा न्याय गर्नुहोस्, युवाको पक्षमा न्याय गर्नुहोस्, देशको पक्षमा न्याय गर्नुहोस्। गौशाला 26ले न्यायालयलाई ढाँटेको छ, कारबाहीको लागि अघि बढ्नुहोस्, तपाईँहरू प्रक्रिया अगाडि बढाउनुहोस्, केहीले रोक्दैन तपाईँलाई। त्यो भएर यो क्रममा म देशभरिबाट आएका युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नडराउनु होला। डाक्टर निकोलस बाहिर आइसक्नु भएको छ, यसको अर्थ तपाईँलाई समातेर थुन्ने भन्ने हुँदैन। अपराध गर्यो भने डराउने हो, न्यायको पक्षमा बोल्दा किन डराउने? त्यसको लागि डराउनु पर्दैन। तपाईँहरू ढुक्क भएर आएर सन्दीपको पक्षमा उभिन सक्नुहुन्छ।
होइन? हाम्रो अहिले निकोलसजीले पनि कुरा खोल्नुभयो होइन, उनलाई गृह मन्त्रालयबाट नै समाउने आदेश आएको भन्ने कुरा आयो,
जालसाजीपूर्वक ज्ञापन पत्र बुझाउन आउने है भन्दा हुन्छ भनेर सिंह पहिल्यै हुँदैन नबुझाउनुहोस् भन्नुपर्ने ठाउँमा सर्वोच्च अगाडि आएपछि समाउन मिल्छ भनेर तयारी गरेर उहाँहरूले योजनाबद्ध फसाइएको हो। यसमा कुनै दुई मत छैन, यो हामीलाई थाहा छ।
कसले फसायो भन्नुहोस् त?
अब यो केसमा फसाएको भनेर व्यक्ति नकिटौँ, म किट्दिनँ, किनभने त्यो ममा प्रमाण यथेष्ट प्रमाण छैन। प्रमाण नभइकन मैले भन्न मिल्दैन। डाक्टर निकोलसले भनेकै कुरोलाई तपाईँले भन्नुहोस्, डाक्टर निकोलसलाई नै तपाईँले त्यो डाक्टर निकोलसले भनेकै एभिडेन्स तपाईँले राख्नुहोस्, त्यही कुरो राख्नुहोस्।
तपाईँले के आधारमा फसायो भन्ने हुनुहुन्छ त?
तपाईँले भर्खरै लिनुभएको छ उहाँसँग पनि।
तपाईँलाई डर त होइन नि फेरि मलाई पनि खोज्छन् कि भनेर?
मलाई केही डर छैन। मलाई डर हुन्थ्यो भने सन्दीपको लागि न्याय देऊ भनेर आएर उभिँदै उभिँदैन थिएँ। हेर्नुहोस्, हामी त्यस्तो देशमा बसेका छौँ जुन देशमा बाक्सामा 10-20 जनाको लास प्रत्येक दिन आउँछ विदेशबाट।
त्यो देशमा बसेको मान्छेले मृत्युसँग त डर छैन, अर्काको देशमा नोकर बनेर मृत्यु भोगेर आएछन् भने हामी आखिर केसँग डराउने? हामी अन्तिम समयसम्म आवाज उठाउँछौँ, किनकि नेपाल बर्बाद बनाउन त हामी दिँदैनौँ यी नेताहरूलाई।
राति यो कोट लगाएर यसमा लागु औषध राखेर हामीलाई मुद्दा लगाएर फसाउन खोजिएको थियो होइन। हामीलाई लागु औषधको मुद्दा अहिले पनि यहाँ थुनुवा भनेर लागु औषधको मुद्दामा फसाउन खोजिएको थियो। कहिले न कहिलेको भनौँ न एउटा टिएचसीको टेस्ट गरेर यत्तिकै आउँदै नआएको पोजिटिभ बनाएर सबै कुराहरू गरेर अनेक ल्याएर र हामीलाई चाहिँ त्यहाँ फसाउन खोजेको थियो। तर हामी त गाजा अभियन्ता पनि पऱ्यौँ होइन, हामी त लागु औषध छुटाउने मान्छे पऱ्यौँ, 5000 जनालाई अहिले हामी लागु औषध छुटाएको मान्छे पऱ्यौँ। अनि लागु औषध मेरो गोजीमा भयो भने पनि मैले बिरामीलाई लडिदिएको हुनसक्छ नि त।
तपाईँलाई चाहिँ हिजो चाँडै छोडियो होइन त? कति कति समयसम्म राखियो?
हामीलाई खोइ कति
यहीँ लिने यहीँ लिने एकछिन,
8 बजेसम्म त हामीलाई पनि राख्यो होला, 8:30 कति त्यस्तै भएको थियो।
8:30 बजेपछि तपाईँहरूलाई छोडियो।
हामीलाई पनि त्यति छोड्ने खालको सुर चाहिँ बुझेको थिएन कि हामीले कहिले पनि प्रहरीले हामीलाई छोड्ने दिन चाहिँ लगेर अस्पताल जाँच गराउँदैन थियो।
म्याम, तपाईँलाई हिजो प्रहरीले समायो भन्ने हल्ला आएन, के हो कुरा?
हिजो चाहिँ मेडिकल समाएको हो सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा न्याय परिषदमा
हो हल्ला गरेपछि तपाईँलाई प्रहरीले समात्यो होइन, के हो कुरा?
हो हल्ला हुन्छ। न्याय यस्तो यस्तो
त्यही हल्ला आयो नि त, अराजकता मचाउनु भयो त्यसकारण पक्राउ गर्यो भन्ने कुरा आयो नि।
सरकार डराएको, त्यही भएर हामीले भनेको यदि जनताले एउटा खेलाडीको लागि न्याय माग्दाखेरि त्यसरी अदालतसम्म पुग्नै दिँदैन भने त म्याच फिक्सिङ हो कि है, नत्र त के र जनता देशकै हितमा गएका थियौँ, कसैले निजी व्यक्तिगत माग राखेको थिएन। न्याय परिषदमा सन्दीपलाई चाहिँ अब उच्च अदालतले ढिला सुस्ती गर्यो, अविलम्ब भोलिको पेशी चाहिँ नसारिकन उनलाई के हो सफाइ दिइहाल, हाम्रो माग त सफाइ देऊ होइन
त्यही त तपाईँलाई किन जेलमा कुचियो त हिजो?
भनेर गरेको माग हो। हामीलाई जानै दिएन, प्रवेश गर्नै दिएन अदालतभित्र लाने भनेर प्रहरीले गेटमा पुर्याएर भ्यानमा हाल्यो होइन।
अनि तपाईँ अझ सन्दीपको न्यायको लागि अझ लडिरहनुहुन्छ
लडिराखिया छ, लडिरहने हो। सन्दीप मात्रै होइन, अन्यायमा जो कोही पर्यो भने पनि लडेकै छौँ हामी। सन्दिप लामिछानेको केसबाट देशमा राजनैतिक परिवर्तन धेरै कुराहरू आउन सक्छ जस्तो लाग्दैन।
होइन? के व्यवस्था उल्टाउने भन्न खोज्नुभयो तपाईँले?
व्यवस्था उल्टिन सक्छ सन्दीपको खण्डबाट।
अनि व्यवस्था उल्टाए पनि सन्दीपले न्याय पाउँछ नि त?
किन नपाउने? पूर्ण रूपले सफाइ पारेर निस्किन्छन्। देशमा राजतन्त्र इस्टाब्लिस गरियो भने सन्दिप लामिछानेले पूर्ण रूपमा सफाइ पारेर निस्किन्छन्। भोलि जेल हालेछ भने पनि, यो सत्ताले दिएनछ भने पनि, पेशी सर्यो भने चाहिँ आन्दोलन सुरु हुन्छ। त्यसैले यो व्यवस्था ढालेर सन्दीपले न्याय पाउँछन्, त्यसमा ढुक्क हुन्छ।
आन्दोलन सुरु हुन्छ त भन्नुभयो, एउटालाई चाहिँ अब एउटालाई न्याय दिँदा चाहिँ अरूलाई चाहिँ अब आन्दोलन गर्दाखेरि असर पर्छ कि पर्दैन?
अरू भन्नाले को अरू
अरू जनताहरूलाई आन्दोलन गर्दा?
पर्दैन, किनभने एउटा अहिले सन्दीपलाई फसाउनु भनेको सिङ्गो देशलाई घाटा हो, 3 करोड जनताको लागि घाटा हो होइन। सन्दीपले निजी खेल खेले हुन् र यिनी जनतालाई खेल्दै होइन कि सन्दीपको विकल्प जनताले निकाल्नु पर्यो होइन। सन्दीप जत्तिकै सबै 3 करोड जनता बनिदिनु पर्यो होइन भने हिजो उनले देशलाई राष्ट्रलाई दिएको योगदानमा हामी 2-4 दिन लडिदिनु पर्दैन।
दर्शकबिन, यति बेला हामीसँग बालेन शाहका समर्थक अजय श्रेष्ठजी अगाडि हुनुहुन्छ। माइतीघर मण्डलामा देखिरहेको छौँ तपाईँलाई, किन आउनुभएको तपाईँ?
नमस्ते, तपाईँहरूको लोकप्रिय मिडियाहरूको अगाडि त अब माइतीघर होइन जहाँ पनि पुग्नुपर्ने भइसकेको छ यहाँ होइन। अब देशले मागिसकेको छ हामीलाई पनि, अब तपाईँहरू खोज्दै आउनुपर्ने भइसकेको छ यहाँ।
सन्दीप लामिछानेमाथि अन्याय भयो भन्न खोज्नुभएको
एकदमै भयङ्करै यो अन्याय भइराखेको छ होइन।
के आधारमा?
के आधारमा भनेपछि अब यो खास निट एन्ड क्लिन जस्तो देखिन्छ तुरुन्तै यो।
अनि जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको छ नि होइन?
हजुर, अब जिल्ला अदालतले दोषी ठहर गरेको छ भनिसकेपछि अब अहिले चाहिँ यो किन यसरी ढिलाइ भइराखेको छ, यो किन यो चाहिँ क्लियर जनता समक्ष आएको छैन, यसको कुराहरू चाहिँ अब जनताले बुझ्नु पाउनु पर्यो।
तपाईँलाई के लाग्छ त किन ढिलो भयो यो न्याय निरूपणमा? के लाग्छ तपाईँलाई, के कारणले ढिलो भयो?
अब यस्तो छ, अब क्लियर उसले गल्ती गरेको भएदेखि होइन, सन्दीप लामिछाने साँच्चीकै उसले आफूले गल्ती गरेको भएदेखि होइन, यो क्लियर अस्ति नै सिद्धिसक्थ्यो होला जस्तो लाग्छ मलाई होइन। अब किनभने यो चाहिँ अलिकति जाँच
भन्न खोजेको षड्यन्त्र भइरहेछ भन्न खोज्नुभएको?
हामीलाई त ठ्याक्कै त्यही लाग्छ, षड्यन्त्र भएको जस्तो लाग्छ यो अब त्यो विपक्षीहरू होला उहाँहरूको, अब यसले ठ्याक्कै हो भनेर हामीले थाहा पाइदिएको भए त आज त्यसलाई घोक्रो ठ्याक पारेर ल्याएर चाहिँ यहाँ तलाउनु मिल्थ्यो होइन।
कसले गर्यो षड्यन्त्र?
अनि त्यसरी हिँड्ने मान्छे एउटा हो कि होइन, होइन एउटा देशको एउटा चर्चित खेलाडी जस्तो मान्छे होइन होइन।
देखिएको छ नि, नगरकोटको होटलमा गएको, गौशालाको होटलमा गएको फुटेज त बाहिर आएको छ।
86 करोडको डिल भएको छ अरे सन्दीपलाई फसाउनलाई।
अब त्यसमा गएनन् भनेर भन्न तपाईँ कुन आधारले भन्दै हुनुहुन्छ?
अब एउटा कुरा चाहिँ मैले के यहाँहरूलाई अवगत गर्नु पऱ्यो भने नि, यो दुनियाँमा साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु पाउने कि नपाउने होइन, प्रेमी प्रेमिका होटेलमा बस्नु पाउने कि नपाउने होइन। अब त्यसमा चाहिँ अब तपाईँको चाहिँ मन मिल्दाखेरि चाहिँ यहाँ चमत्कार, मन नमिल्दाखेरि बलात्कार होइन। अब यो जहाँसम्म लाग्छ मलाई यो कानुनलाई बसेर खेलाउने केही मान्छेहरू देखिएको छ होइन। अब
को हुन् ती मान्छे? कानुन खेलाउने मान्छे को हुन् कानुन खेलाउने
अब नेपालको कानुन खेलाउने मान्छेहरू अब जसले अहिले चाहिँ सन्दिप लामिछानेलाई षड्यन्त्रपूर्वक चाहिँ यो अफवाह बनाइराखेको छ उनीहरूै हुन्। दोषी उहाँ ठहरिनु भएको भए उहाँले सजाय पाउनै पर्छ होइन। यदि निर्दोष छ भने निर्दोष कुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ यो कानुनले चाहिँ छिटोभन्दा छिटो उसलाई क्लियर गरेर चाहिँ निकालिनु पर्यो होइन, यो चाहिँ जनता समक्ष ल्याउनु पर्यो भनेर चाहिँ उहाँ हिसाबले चाहिँ उहाँ त्यो
दोषी हुन् या निर्दोष हुन्, फैसला चाँडो हुनु पर्यो।
एकदमै यो एकदमै हो जस्तो लाग्छ मलाई।
भोलि अब जेठ 1 गते होइन अन्तिम सुनवाई छ होइन, उच्च अदालतले फैसला गर्दैछ।
हजुर न
भोलि सन्दिप लामिछानेको पक्षमा फैसला आएन भने तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब फैसला कसरी आउँछ भन्ने कुराको चाहिँ हामी अहिले पर्खाइमा छौँ होइन त।
न्यायालयमा भरोसा छ?
अब न्यायालयमा भ्रष्ट छ भन्नुभयो,
भरोसा?
न्यायालयकै भरोसा छ होइन। अब जे होस् दोषी छ भने सन्दिप लामिछानेले कारबाहीको भागीदार बन्नु पर्यो होइन, निर्दोष छ भने उसलाई क्लियर भएर चाहिँ सफाइ पाएर निस्किनु पर्यो। त्यसरी जनतामा बढी क्युरियोसिटी र अहिले मान्छेलाई एक किसिमको यो सानो झिल्को थियो होइन, यो एक किसिमको आगो भएर गइसकेको छ। यो डढेलो देख्नु भएको छ नि अहिले, त्यसरी सल्केर गएको छ यो होइन। कारण चाहिँ केले यो चाहिँ अब माइतीघरबाट सुरु भयो, भोलि विराटनगरको चोकमा हुनसक्छ, पर्सि चाहिँ तपाईँको पश्चिम पूर्व सबैमा चाहिँ यो एउटा आगो बल्ने ऊ भइसकेको छ। किनभने अब मेरो पनि अहिले चाहिँ तपाईँको के छ भने मैले एक किसिमको बालेनको सपोर्ट गरेर बालेनले गरेको कुराहरूको चाहिँ मैले बढी विषयवस्तुमा म आउने गर्थेँ भने अहिले यो कुराहरूले मलाई अलिकति बढी टर्चर दिइराखेको छ। किनभने मेरो फ्यानहरूले पनि
सन्दीप लामिछानेको विषयले देशैभरि आगो बल्ने सम्भावना छ। अब
सम्भावना छ, किनभने यहाँ राम्रो मान्छेले यो ठाउँमा टिक्नै नदिने कारण के होइन, किनभने यो भ्रष्टै भ्रष्टको बिचमा तपाईँको यो अहिलेसम्म हामीलाई एउटा अन्धकार बनाएर राखेको यो नेताहरूले गर्दाखेरि नै आज हामी जस्तो युवाहरू चाहिँ अब अगाडि आउनुपर्छ जस्तो हामीलाई लागिसक्यो। अब यो यस्तो छ तपाईँको यो कसरी सल्किन्छ, अब अजय श्रेष्ठ भन्ने जस्तो मान्छेहरू अरू मान्छेहरू अब यो केसमा आइसकेका छ नि त। मलाई पनि त तपाईँले योभन्दा अगाडि त देख्नु भएको थिएन नि त, अब म आएँ नि त, आएपछि यो राष्ट्रिय केसमा गइसकेको छ क्या। भोलि अब बालेन शाह अटोमेटिक आउनुपर्ने जस्तो मलाई लाग्छ यो केसमा चाहिँ, किनभनेदेखि तपाईँको दुधको दुध पानीको पानी हुनु पर्यो क्या। यो ल्याङ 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 गरेर यो 2046 सालदेखि हामी जस्तो जनतालाई यसरी झुलाएर राखेको छ होइन, यहाँ निर्दोष मान्छेलाई पनि कोचेर राख्ने गरिराखेको छ क्या। अब यो हुनु दिनु भएन नि त। तपाईँ हामी युवाहरूले त अब आँखा बन्द गरेर बस्ने हो त कि सबैलाई गोली हानेर सिद्ध्याइदिनु पर्यो, यहाँ उनीहरूले राज गर्नु पर्यो। अब कति दिनसम्म चुप लाग्ने हामी भन्नुहोस् न, कि उनीहरूले खेलाएर राख्ने मात्रै हुन्छ त? अब
तपाईँ साथी भन्नुभयो बालेन शाहको, त्यसै तपाईँहरूको प्राइभेट भेटमा यो विषयमा कुराकानी हुन्छ कि हुँदैन?
प्लिज माफ गर्नु होला, साथी होइन म, बालेन शाहको एउटा गुड समर्थक हुँ म।
समर्थक हो।
यो देशलाई अब केही गर्छ भने बालेन शाहले गर्छ भन्ने र त्यसको आशा बोकेर हिँडेको यो एक युवा हुँ म, अरूबाट आजित भएर एकदम न्युट्रल स्वतन्त्र व्यक्ति म हुँ होइन। त्यसले गर्दाखेरि साँच्चीकै
बालेन शाहले पनि यो विषयमा बोल्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्छ चिजले भरिपूर्ण भएको नेपाल हो, तर यहाँ नेताको कारणले गर्दा सबै सिद्ध्याइदिएको मात्रै हो।
सन्दीप जस्तै प्रतिभावान खेलाडीहरू देशभरि धेरै छन्, तर तिनीहरूले चाहिँ प्लेटफर्म पाएका छैनन् भन्ने हो।
100% भएर एउटा राम्रो निस्किन्छ भने एउटा न एउटा तानामाना बनाएर सिद्ध्याइदिन्छ नै। तपाईँको आँखामा अगाडि, हाम्रै आँखा अगाडि यस्तो हुनुपर्ने हो त। आज चाहिँ तपाईँको त्यत्रो त्यत्रो चाहिँ धनी राष्ट्रहरूले चाहिँ मूल्य राखेको सन्दिप लामिछाने या नेपालको खेलाडी को थियो र आजसम्म त्यस्तो? ल भन्नुहोस् त। लामिछानेलाई फसाउनु खोजिएको छ भने सन्दिप लामिछानेलाई 8 वर्षको केस छ भने त्यो फसाउने मान्छेलाई 20 वर्षको केस हुनुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। भएन भने देशव्यापी रूपमा टायर बाल्नुपर्छ, यहाँ चाहिँ पुरै आगो बाल्नुपर्छ। किनभने एउटालाई अफगाको भरमा फसाइनु चाहिँ पाउँदैन। हामी जनताहरू अब चुप लागेर बस्नु चाहिँ हुँदै हुँदैन।
सन्दीप मलाई मृत्युदण्ड दे भन्ने किसिमले अभिव्यक्ति सामाजिक सञ्जालमा राखेका छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
यही कुरा प्रुफ हुनसक्छ। एउटा दोषी मान्छेले तपाईँको कहिले पनि आफू क्लियर भएर यो घाँटीभन्दा माथिबाट कहिले पनि बोल्दैन क्या। त्यसले भनेको यो छातीबाट, मुटुको धड्कनबाट बोल्ने कुरा, मुटुको धड्कनबाट सन्दिप लामिछानेले बोलेको छ, तिमीहरू जनताको अगाडि, तिमीहरूकै नेताहरूको अगाडि चाहिँ मलाई ल्याएर फाँसीको सजाय चाहिँ देऊ भनेर ऊ तयार हुनुपर्छ भने भएको छ भनेपछि अब तपाईँ आफै आकलन गर्नुहोस् न त, ल्याउनुहोस् न दुधको दुध पानीको पानी। यदि उसलाई साँच्चीकै यो अफगाह लिएर यो त्यो दुनियाँ खालको चाहिँ फसाइएको हो भने छ नि, त्यो मान्छेलाई नेपाली जनताले छोड्दै छोड्दैन, हामी युवाहरूले छोड्दैनौँ। मलाई किन षड्यन्त्र गरिएको छ भन्ने कुरा 99% चाहिँ सन्दिप लामिछानेलाई थाहा हुन्छ क्या। उहाँले त्यो कुरा चाहिँ जनता समक्ष पनि खोलिदिनु पऱ्यो, तपाईँ पत्रकार मित्रहरूसँग पनि खोलिदिनु पऱ्यो। यो मान्छेले मलाई यो कारणले चाहिँ मेरो खुट्टा तानेको हुनसक्छ, या हिजोको डेटमा चाहिँ मभन्दा कोही खेलाडी बा अगाडि आउनु खोजेको थियो कि मेरो नामले चाहिँ उहाँको नामले खानु सक्छ भनेर चाहिँ मलाई यसरी फसाएको हुनसक्छ कि योभन्दा बढी विशेषज्ञ भने त सन्दिप लामिछाने नै हो नि त। हामी त बाहिरबाट
सन्दीप लामिछानेले ती फसाउनेहरूको नाम सार्वजनिक गरे भने ती फसाउनेहरूलाई तपाईँहरू के गर्नुहुन्छ?
त्यो प्रुफसहित भयो भने त हामी छोड्दैनौँ।
आउनुहोस् न, यस्तो इस्यु तपाईँले खिच्नै पर्दैन क्या यो देशमा यार। यहाँ सबै चोरै चोर, भ्रष्टै भ्रष्ट, लुटेराले सघाएको यो देश होइन। राम्रो मान्छे केही हुनै दिँदैन यहाँ, अनि केही गर्नै त दिँदैन तपाईँलाई। यहाँ एउटाले पुल बनाइदियो भने यो पुल किन यसरी बनाइस् भनेर अर्कोले मुद्दा हाल्न आउँछ यहाँ। यहाँ अर्कोले एउटा काम गर्यो अनि एउटा नेताले चाहिँ तपाईँको एउटा पुल बनायो भने ए पोहोर म मन्त्री भएको बेलामा त्यो पुल मैले बनाएको, त्यो 1 किलोमिटर कालो पत्रे मैले गरेर भनेर ठुल्ठुलो भाषण गर्छ। विकास भनेको त्यस्तो हुन्छ? अनलिमिटेड हुनु पऱ्यो कि अनलिमिटेड। आज हेर्नुहोस् न, वर्ल्डमा हेर्नुहोस् न विकास कस्तो छ। यही हो त नेपालको विकास चाहिँ।
बालेन शाहलाई पनि सयौँ मुद्दा लागेको भन्ने कुरा छ नि।
देशमा साँच्चै विकास हुनुपर्छ भने बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ, अरूले सक्दैन। बटम लाइन यही होइन त?
तपाईँले यो देशलाई साँच्चीकै हृदयबाट नेपाल देशलाई माया गर्नुहुन्छ, नेपाल देशलाई पनि साँच्चीकै युरोप जस्तो तपाईँ कम्पेयर गर्नुहुन्छ, युरोपको जस्तो स्वरूप दिनुहुन्छ भने नेपाल नेपालै हो, तर युरोप जस्तो स्वरूप दिनु तपाईँले केही गर्नु पर्दैन। 5 वर्ष यो देशको प्रधानमन्त्री बालेनलाई बनाइदिनुहोस्, 3 वर्षमा तपाईँलाई युरोपको 50% स्वरूप चाहिँ नेपालको। किन नेपाल त भौगोलिकले तपाईँको 90% राम्रो छ, हो कि होइन? यहाँ तपाईँको पानी, तपाईँको भूगोलमा हेर्नुहोस्, तपाईँको तराई, मधेस, पहाड, हिमाल सबैले भरिपूर्ण भएको देशलाई आज लुटी लुटी कुखुरा नङ्ग्याएको जस्तो कसले नङ्ग्यालो भन्नुहोस् त?
नेपाल आफै सुन्दर छ, आफै युरोप जस्तो छ, यसलाई चाहिँ संरक्षण गरे पुग्छ।
आफै सुन्दर छ,
त्यो संरक्षण गर्नलाई बालेन शाह चाहिन्छ।
त्यति हो। ल हेर्नुहोस् न, त्यही सुन्धाराको त्यही भित्तालाई आज चाहिँ कलरफुल गर्दा अर्कै जस्तो देखिन्छ है। तपाईँको त्यहीँनिरको त्यो अहिले अलि एडभान्स तालले चाहिँ तपाईँको त्यो जुन वेटिङ गर्ने ठाउँहरू बनाएको छ, टोइलेटहरू हेर्नुहोस् होइन, मान्छेले एउटा ए कहाँ आएछु है जस्तो फिल हुन्छ क्या। जम्मा उसले अलिकति मात्रै गरिदियो, स्याम्पल पिस देखाइदिएको। यो नेपालको जम्मा 32वटा वडा होला नि, यो कति छ त यहाँ त बालेनले हेर्ने त तपाईँको त्यो बागमती पुलदेखि उयो जडीबुटीदेखि अनि यतापट्टि हात्तीगौडादेखि यता त त्यति त हो। यो स्याम्पल पिस हो, तपाईँलाई स्याम्पल पिस बनाइदिएको, यो मान्छेलाई प्रधानमन्त्री बनाइदियो भने छ नि यो फुल स्वरूपमा आउँछ क्या, त्यति नै हो।
महानगरपालिका मध्ये सबैभन्दा सानो महानगरपालिका हो।
तर एउटा कुरा चाहिँ के हो भने निट एन्ड क्लिन हुनु पर्यो के तपाईँको मनमा भ्रष्टाचारको दाग भनेको अलिकति हुनै भएन, तपाईँ एकदम सफा हृदय भएर आउनु पर्यो र यो देशलाई म बनाउँछु मात्रै भन्नेमा आउनु पर्यो क्या। त्यति भइदियो भने चाहिँ त्यस्तो मान्छे धेरै चाहिएन हामीलाई। 77 जिल्लामा 77 जना, अहिलेलाई 20-30 जना जति बालेन भइदियो भने सकियो। त्यसपछि यो तित्तर बित्तर मैले भन्छु तपाईँलाई एउटा कुरा, किनभने टिकटिके फोन र यो एन्ड्रोइड फोनले धेरै काम गर्छ क्या। टिकटिके फोन भनेको हलो र हाई फोन राख्ने मात्रै हो क्या। यो एन्ड्रोइडमा विश्व तपाईँले हेर्नु पाउनुहुन्छ क्या। भनेपछि बालेन चाहिँ एन्ड्रोइड फोन हो, यो नेताहरू चाहिँ टिकटिके फोन हो क्या। यिनीहरूसँग विवेकै छैन क्या, केही पनि थाहै छैन, चलाउनै जान्दैन क्या। तपाईँ जस्तो डिग्री होल्डरलाई थुनेर राखेर चार कक्षा पढेकोले यो देश हाँकिराखेको छ आज। मिल्छ? मिल्छ? कम्पिटिसन गर्ने हो हामीसँग? ल आउनुहोस्, ल म हुँ भन्ने नेता लिएर आउनुहोस् न मेरो अगाडि, ल म डिबेट गर्छु नि उसँग। तिमीसँग के भिजन छ, मसँग के भिजन छ, मेरो भिजन लगाएर म फुल इन्जिनियरहरू लगाइदिन्छु यो देशलाई बनाउनलाई। अनि यहाँ चाहिँ चुनावको अघिल्लो दिन चाहिँ तपाईँको दुनियाँ खालको घोषणापत्र देख्ने, तपाईँले नसोचेको कुराहरू, तेरो घरमा यो ल्याइदिन्छु, उसको घरमा यो ल्याइदिन्छु, पानी यहीँ आउँछ, दुनियाँ भन्ने। जब चुनाव देख्छ त्यो मान्छेको नाक मुख कहिल्यै देख्दैन, अनि 5 वर्षपछि देखिन्छ। आज एउटै मान्छेले 9 चोटिसम्म जिताएको छ कि छैन? के पायो त हामीले? खै विवेक, खै हामीसँग आएको चेत? तबसम्म सन्दिप लामिछाने जस्तो मान्छेहरू धेरै भित्र पस्नुपर्छ, पस्छन् क्या, हाम्रो कामै छैन।
त्यो देश बन्नका लागि सिंहदरबारभित्र भएका 25वटा मन्त्रालयमा 25जना मात्रै बालेन शाह भयो भने देश बन्छ।
अहिले 5 जना राखिदिन्छु मैले, के केलाई भने प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, यति गरेर 5 जना राख्नुहोस्। गृहमन्त्रीको काम के हो? भयभरको भ्रष्टाचार समाउने, ल्याउने, कराब झ्याप हानिदिने। यस्ता नेपाल त छ नि 6वटा बन्ने चाहिँ उता टुडी खेलमा पैसा थुप्रिन्छ।
अनि अहिलेका गृहमन्त्रीले पनि काम त गरिराख्नु भएको छ,
यस्तो झुन्ड छ क्या, यस्तो झुन्ड छ, किलै किला छ, किलै किला छ, झुन्डै झुन्ड छ, अरिङ्गाल छ, साँप छ, सर्प छ क्या त्यो भित्र। त्यो मान्छेले कहाँबाट काम गर्न सक्छ भने?
काम गर्न दिएन गृहमन्त्रीलाई।
कहाँबाट सक्छ? सक्दै सक्दैन नि, उसलाई त त्यही सिध्याइदिन्छ नि। उहाँको नियत के हो कसो हो त्यो म जान्दिनँ, तर अहिले उहाँ झ्याप्पै त्यो भित्र छिरिहाल्नु हुन्थ्यो हुँदैन त्यो पनि म जान्दिनँ। तर यस्तो रिस्क जोनमा छिर्नु भएको छ, उहाँबाट यति खतरा ठाउँमा छिर्नु भएको छ, उहाँ त्यहाँबाट चोखेर आउनुभयो भने 84मा बिउ पनि भेट्दैन उहाँको।